सरकारको नियतमा शङ्का छैन, कुनै ठूलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ, रासपाका सभापति रवि लामिछानेको भनाई। संवादहीनता तोड्दै निरन्तर छलफलमा प्रधानमन्त्री बालेन शाह। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागेको हो, सर्वत्र चासो। जापान पुगेका रासपाका सांसद खगेन्द्र सुनारले नेपालीसँग भने, प्रधानमन्त्री र पार्टी सभापतिको सन्देश लिएर आएको छु। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगाएर सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै सरकार। 25 दिनपछि छुटे एमाले उपाध्यक्ष विष्णु पौडेल अदालतबाट 28 गतेको पेशी लिएर घर हिँडे। न्यायालयबारे निर्मम समीक्षा गर्ने बेला भएको विष्णु पौडेल रिहाईपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेको भनाई। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठ बीचको फेसबुकमै आरोप प्रत्यारोप, आफ्नै घरदेखि हैसियतसम्मका कटाक्ष। केन्द्रको निर्देशनपछि बागमती प्रदेश सरकार छाड्दै एमाले मन्त्रीहरूले राजीनामा दिने। नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन। नागरिक अगुवा डाक्टर पाण्डेको निधनमा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदाम्बेद्वारा दुःख व्यक्त। गृह मन्त्रालय छिर्न नदिएपछि निहारिका राजपुत र बिनु यादवले घन्टी बजाएर गरे विरोध। आज र भोलि 23 जिल्लामा बाढीको उच्च जोखिम, राति गाडी नचलाउन चेतावनी। राजविराज कारागारमा कैदीबन्दीको आन्दोलन, मट्टी तेल खनाएर आत्मदाहको प्रयास। ठगी गरेको आरोपमा एकै परिवारका 3 जना पक्राउ, मिटर ब्याज मुद्दामा थिए फरार। डडेलधुरामा जीप दुर्घटना, दार्चुलाका 2 जनाको मृत्यु, 3 जना घाइते। झापामा कारले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। सङ्खुवा सभामा श्रीमतीको हत्या आरोपमा 1 जना पक्राउ। खरिद ऐनको दोस्रो संशोधनले राज्यको खर्च गर्ने क्षमता बढाउँछ, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेको भनाई। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। चीनको चोङकिङमा भीषण पहिरो, घरहरू पुरिए, सयौं नागरिक फँसेको आशंका, 7 जनाको जीवितै उद्धार। अमेरिकाद्वारा इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न। इरानमा अमेरिकी आक्रमण, 3 जनाको मृत्यु। इरान विरुद्ध ठूलो सैन्य कारवाहीको तयारीमा अमेरिका, इजरायलमा थप रिफ्युलिङ प्लेन उडाउँदै। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा सुरक्षा फौजको कारवाहीमा 24 लडाकु मारिए। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। उपाधि होडबाट बाहिरिएका फ्रान्स र इङ्ल्यान्ड प्रतिष्ठाको लडाईँमा। र एसिसी अन्डर 19 महिला प्रिमियर कप, इन्डोनेसियालाई हराउँदै नेपाल तेस्रो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रासपाका सभापति रवि लामिछानेको भनाइबाट। रासपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताउनु भएको छ। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्छ। कहिलेकाहीँ व्यवहारमा उतार्नका निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीले गर्दा खत्तम हो कि भन्ने जस्ता भाष्यहरू सिर्जना हुन्छन्। उहाँले सुरुमा एकदम धेरै विवादमा आएका कैयौँ चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण दिनुभएको थियो। उहाँले थप्नुभयो, कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने, कालान्तरमा देखिएको खण्डमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन हुन सक्छ। थोरै समय मात्र धैर्यता दिनुभएको छ, दिनुहोला। उहाँले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत माननीय ज्यूहरूले सम्बन्धित मन्त्रालयलाई सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनु हुनेछ। त्यो मन्त्रालयबाट गरिएको ध्यानाकर्षणमा काम कारवाही भएन, मन्त्रीज्यूहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ, पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिल्यै पछि हट्दैन, चिन्ता नगर्नुहोला, पार्टी अभिभावक हो, पार्टीले हेर्नेछ, उहाँले भन्नुभएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाह संवादहीनताको अन्त्य गर्दै उद्योगी तथा व्यवसायीहरूसँग छलफलमा जुट्नु भएको हो। प्रधानमन्त्री शाहले एक साता यता निर्माण व्यवसाय, निजी क्षेत्र, उद्योगी लगायतसँग छलफल गर्नुभएको हो। सरकार गठन भएको 100 दिनसम्म निजी क्षेत्रसँग कुनै संवाद नगरेका प्रधानमन्त्री शाहले पछिल्लो साता विभिन्न क्षेत्रका व्यवसायीसँग गरेको छलफलले उद्योगीमा कायम रहँदै आएका आशंका र अन्यल चिरेको छ। गत वर्ष जेनजी आन्दोलनको क्रममा उद्योग तथा व्यापारिक प्रतिष्ठानमा आगजनी भएको थियो। यसबाट थलिएकै समयमा पछिल्लो समय व्यवसायीहरू धमाधम पक्राउ गर्न थालेपछि निजी क्षेत्र त्रसित देखिएको थियो। छलफलमा व्यवसायीहरूका कुरा धैर्यपूर्वक सुन्नुभएका प्रधानमन्त्री शाहले राज्यको नियत उद्यमीलाई सताउने नरहेको स्पष्ट पार्नु भएको थियो। हाम्रो लक्ष्य औद्योगिक वातावरण बनाएर समृद्ध हासिल गर्ने हो। कुनै गलत भाष्यको पछाडि नलाग्नुहोस्। सरकारले तपाईँहरूलाई दुःख दिने नियत राखेको छैन। अपराध गर्नेलाई भने कानुनले छाड्दैन, प्रधानमन्त्री शाहले निजी क्षेत्रका प्रतिनिधिसँग भन्नुभएको थियो। प्रधानमन्त्री शाहले शुक्रबार बिहान प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा जुत्ता उत्पादक संघका पदाधिकारी तथा प्रतिनिधिसँग छलफल गर्नुभएको थियो। छलफलमा संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र न्यौपाने, सचिव निर्मल भट्टराई, सल्लाहकार कालिदास गौतम, कार्य समिति सदस्य सरोज भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाको सहभागिता थियो। छलफलमा स्वदेशी जुत्ता चप्पल उद्योगलाई प्रोत्साहन गर्ने, बजार व्यवस्थापन, आत्मनिर्भरताका प्रयास तथा यस क्षेत्रका विद्यमान चुनौती र नीतिगत सुधारका विषयमा ठोस छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन विशेष अग्रसरता देखाउनु भएको हो। नयाँ सरकार बनेपछि प्रधानमन्त्री शाह सिंहदरबारभित्रै अल्मलिएको शिथिल अर्थतन्त्र उकास्न राजनीतिक र कूटनीतिक क्षेत्रमा देखिएका संशय हटाउने विषयमा ध्यान नदिएको आरोप थियो। संवादको ढोका बन्द गरेका प्रधानमन्त्री शाह महानगरपालिकाको मानसिकताभन्दा माथि उठ्न नसकेको विपक्षी दलहरूको आरोप छ। तर संवादलाई निरन्तरता दिने शाहको पछिल्लो गतिविधि सकारात्मक भएको विश्लेषक तथा त्रिभुवन विश्वविद्यालयका उपकुलपति केदार भक्त माथेमाले बताउनु भएको छ। अघिल्ला सरकारले जे गरे अहिलेको सरकारले त्यही गर्नुपर्छ भन्ने नभएको माथेमाको तर्क छ। पहिला केही महिना उहाँहरू नीति निर्माण खोजखाजको काममा लाग्नु भएको देखिन्छ। पछिल्लो समय प्रधानमन्त्रीले उपकुलपति उद्योगी व्यवसायीलाई भेट गरिरहनु भएको छ। त्यो एकदमै सकारात्मक कुरा हो, उहाँले भन्नुभएको हो। यसरी छलफल गर्दा के ठिक र के बेठिक भन्ने कुरा बुझ्न सहज हुने उहाँले बताउनु भएको हो। माथेमाले भन्नुभयो, मेरो विचारमा संवादहीनता तोडेर अगाडि बढ्न खोजिएको जस्तो लाग्छ। पहिलाकाले जसरी चलायो अहिलेकाले पनि त्यसरी नै चलाउनुपर्छ भन्ने होइन नि। सरकारले नीति निर्माण देखिएका समस्याबारे भित्रभित्रै बुझिराख्नु भएको होला। समस्या बुझिसकेपछि बाहिरका मानिससँग संवाद गर्दा धेरै राम्रो हुन्छ। गत फागुनमा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक बहुमत ल्याएपछि वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता बनाइएको थियो। चैत 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। सोही दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची स्वीकृत गरेको थियो। सरकार गठन भएको 100 दिनसम्म औपचारिक र नियमित काममा बाहेक शाहले भेटघाट, छलफल र संवाद बन्द गर्नुभएको थियो। प्रधानमन्त्री बने लगत्तै उहाँले चैत 25 गते नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको हो। सिंहदरबारमा भएको भेटमा भारत, पाकिस्तान, दक्षिण कोरिया, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। विगतमा कूटनीतिक क्षेत्रका प्रतिनिधिलाई एक्लै एक्लै भेट गर्ने प्रचलन प्रधानमन्त्री शाहले तोड्नु भएको थियो। चैत 26 गते प्रधानमन्त्री शाह भक्तपुर खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानको कार्यक्रममा सहभागी हुनुभएको थियो। चितवनमा सम्पन्न राजसभाको प्रथम महाधिवेशनमा समेत सहभागी हुनुभएका शाह त्यसयता सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन। उहाँले विदेशी पाहुना, कूटनीतिज्ञ, राजनीतिज्ञ, सुरक्षा तथा प्रशासनिक क्षेत्रका पदाधिकारीलाई भेट नदिएको गुनासो बढ्दै गएको थियो। सरकारले नै सदनमा पेश गरेको वार्षिक नीति तथा कार्यक्रम, बजेट प्रश्न उत्तर कार्यक्रममा उठेका प्रश्नका जवाफ नदिएकाले प्रधानमन्त्री शाह निकै आलोचित हुनुभएको थियो। यद्यपि नीति तथा कार्यक्रम सदनमा पेश गर्नुअघि उहाँले सातै प्रदेशबाट निर्वाचित संघीय सांसदहरूसँग छलफल गर्नुभएको थियो। जेनजी आन्दोलनपछि लथालिङ्ग भएको अर्थतन्त्र, संसदमा विपक्षी दलहरूको अवरोध, सडक र सामाजिक सञ्जालमा सरकार विरुद्ध बढ्दै गएको असन्तुष्ट हल गर्न सरकारले कुनै पहल नगरेको विपक्षी दलहरूको आरोप थियो। जेठ 17 गते आकस्मिक रूपमा प्रधानमन्त्री शाहले संसदको रोस्टममा उभिएर सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुभएको थियो। त्यस क्रममा उहाँले नेपाल भारत सीमा सम्बन्धी संवेदनशील विषयमा भारतले मात्र होइन नेपालले पनि सीमा मिचेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि विवादमा तानिनु भएको थियो। राष्ट्रिय हित प्रतिकूल हुने गरी।
दिएको अभिव्यक्तिका कारण विपक्षी दलहरूले नियमित रूपमा संसद अवरुद्ध गरेका हुन्। यद्यपि प्रधानमन्त्री शाहले पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा आफ्नो अभिव्यक्तिको बचाउ गर्ने प्रयास गरे पनि अहिलेसम्म संसदमा जवाफ दिनुभएको छैन। बिहिबार प्रधानमन्त्री शाहले नेपालका महिला उद्यमीहरूसँग छलफल गर्नुभयो। छलफलको क्रममा महिला उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको हो। छलफलमा महिला उद्यमी महासंघ नेपालका पदाधिकारी सहभागी भएका थिए। छलफलमा महासंघका प्रतिनिधिहरूले निर्धक्कसँग काम गर्न सक्ने व्यवसायी मैत्री वातावरण, वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला, प्रदर्शनी, B2B business matching एवं निर्यात प्रवर्धनमा अनिवार्य सहभागिताको माग गरेका हुन्। महासंघले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गराउन गरिएको आग्रहलाई प्रधानमन्त्री शाहले स्वीकार गर्नुभएको थियो। प्रधानमन्त्री शाहले असार 31 गते होटल व्यवसायीहरूसँग छलफल गर्नुभएको थियो। होटल संघ नेपाल हानका पदाधिकारीहरूसँग भएको छलफलमा उहाँले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारका रूपमा अघि बढ्न ढाडस दिनुभएको थियो। बिहिबार मन्त्री परिषद बैठकले 5वटा निर्णय गर्यो। त्यसमध्ये एउटा थियो नेपाल राष्ट्र बैंकलाई 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गर्ने। यो निर्णयसँगै विभिन्न मिडिया एवं सामाजिक सञ्जालमा नेपालले आफ्नो सिक्कामा रहेको चुच्चे नक्सा हटाउन लागेको हो भन्ने चर्चा हुँदै आएको छ। यो चर्चाले सरकार र नेपाल राष्ट्र बैंकको आलोचना समेत भइरहेको छ। नेपाल राष्ट्र बैंकले स्वीकृत डिजाइन, साइज र तौल अनुसारको सिक्का वा नोट आवश्यक अनुसार आफैले छपाई वा टकमारी गर्न सक्छ। यस्तो नोट वा सिक्काको डिजाइन, साइड वा तौलमा कुनै परिवर्तन गरिएको छ भने यसलाई सरकारबाट स्वीकृत गराउनु पर्ने प्रावधान रहेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले अहिले सरकारले नयाँ डिजाइनको सिक्का छपाईका लागि स्वीकृत प्रदान गर्नुको अर्थ यसको डिजाइन परिवर्तन भएको छ भन्ने प्रश्न हुने उहाँले बताउनु भएको हो। तर मन्त्री परिषदको निर्णयको जानकारी आइ नसकेको, यसमा के छ भन्ने आधिकारिक जानकारी राष्ट्र बैंकसँग नरहेको उहाँको भनाइ थियो। स्रोतका अनुसार राष्ट्र बैंकले अहिले सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङमा 7औं शताब्दीमा बनेको लोघेकर धार गुम्बाको चित्र अंकित गर्न लगाइएको छ। मुस्ताङको मराङ गाउँमा अवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। संविधानमा रहेको नेपालको निशान छापमा उल्लेखित नक्सा परिवर्तन गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको चुच्चे नक्सा उल्लेख भएसँगै 2078 सालमा चुच्चे नक्सा भएको सिक्का सार्वजनिक गरिएको थियो। करिब 5 वर्षपछि यो हट्ने भएको हो। रासपाका सांसद खगेन्द्र सुनारले युवाको काँधमा देशको नेतृत्व र जिम्मेवारी आएकोले नेपाल जापान सम्बन्धलाई दीर्घकालीन र थप विश्वासिलो बनाउने दायित्व आफूहरूमा रहेको बताउनु भएको छ। जापान पुग्नुभएका सांसद सुनारले जापान सरकार, जापानी नागरिक तथा लगानीकर्तालाई नेपालप्रति विश्वास रहन आग्रह गर्नुभएको हो। नेपालले जापानसँगको व्यापार साझेदारी र विकास सहकार्यलाई उच्च सम्मान गर्ने स्पष्ट पार्नु भएको हो। नेपालमा जापानले शिक्षा, स्वास्थ्य, ग्रामीण पूर्वाधार लगायतका विभिन्न क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उहाँले आगामी दिनमा पनि सहकार्य अझ विस्तार हुने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल नयाँ लगानी र सहकार्यका लागि खुल्ला रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालले जापानलाई सम्मान गर्छ र जापानी मित्रहरूलाई नेपाल भ्रमण तथा सहकार्यका लागि सधैँ स्वागत गर्दछ, उहाँले भन्नुभएको हो। नेपालमा नयाँ पुस्ताको नेतृत्व आएकै कारण नेपाल जापान सम्बन्धमा कुनै असर नपर्ने स्पष्ट पार्दै जापानी पक्षलाई ढुक्क हुन आग्रह गर्नुभएको हो। नेपाल सरकारले जापानी लगानी विकास साझेदारी तथा नेपालको हितमा भएका सबै सहकार्यको संरक्षण र सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रवासी नेपालीहरूको योगदानको चर्चा गर्दै सांसद सुनारले गैरआवासीय नेपाली एनआरएनएहरूलाई नेपाल सरकारले देशभित्र बसोबास गर्ने नागरिक सरह सम्मान गर्ने बताउनु भएको हो। विदेशमा बसेर पनि नेपालप्रति समर्पित नेपालीहरूको योगदानको उच्च मूल्याङ्कन गर्नुभएको हो। उहाँले थप्नुभयो, यो सरकारको हेर्ने नजर जतिको दैलेख, कालीकोट, जुम्ला र झापामा बसेका, मेची महाकालीमा बसेका नेपालीलाई गर्ने सम्मान छ, त्यस्तै सम्मान तपाईँप्रति पनि छ। टाढा भएकोले अझै धेरै माया छ। नेपाल सरकार र आफ्नो पार्टीका तर्फबाट नेपाल फेस्टिभलको सफलताको शुभकामना तथा जापानमा रहेका नेपाली समुदायप्रति धन्यवादको सन्देश ल्याएको जानकारी गराउनु भएको थियो। उहाँले भन्नुभयो, मैले यहाँ आउँदा प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेलाई जानकारी गराएको थिएँ। उहाँहरूले भोलिको दिनमा पनि हामी साथमा छौँ भन्ने कुराको सन्देश पुर्याइदिनुहोला भन्नुभएको थियो, उहाँले भन्नुभएको हो। थुन्नुभन्दा पहिले सुन्नुपर्ने न्यायिक सिद्धान्त विपरीत सरकारका काम कारवाहीले कानून परिपालनामा गराउने जिम्मेवार निकायहरूकै विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन थालेको छ। यसको पछिल्लो कडी हो एमाले नेता तथा पूर्व मन्त्री विष्णु पौडेलको पक्राउ र रिहाई प्रकरण। सरकारले आफ्नो राजनीतिक स्वार्थ र लोक रिजाइका निम्ति ठोस आधार प्रमाण बिना सम्पत्ति शुद्धिकरण विभाग मार्फत पौडेललाई पक्राउ गर्यो, तर अदालतमा आरोप पुष्टि गर्ने झिनो प्रमाण पनि प्रस्तुत गर्न नसकेपछि पौडेल साधारण तारिकमा छुट्नु भएको छ। कानून व्यवसायीहरूका अनुसार अनुसन्धानका क्रममा फागुन 21मा पौडेलसँग प्रतिस्पर्धा गरेका चुन्नु प्रसाद शर्मा र अर्का प्रतिवादी कमल किशोर मालपानीको भनाइलाई आधार बनाएर लामो समय हिरासतमा राख्नु प्रतिशोधको बलियो संकेत हो। उक्त कम्पनीमा पौडेल र मालपानी मात्र नभई अन्य सेयर धनी पनि थिए, तर अन्य कसैले पौडेलको संलग्नता पुष्टि नगरेको अवस्थामा प्रतिस्पर्धी व्यक्तिको भनाइका आधारमा मात्र पक्राउ गर्नु र अन्तत वरिष्ठ 3 न्यायाधीशको इजलासबाट साधारण तारिकमा रिहा हुनु सरकारी नियतमाथि प्रश्न उठाउने आधार भएको उनीहरूको दावी छ। एमाले उपाध्यक्ष विष्णु पौडेल 25 दिन थुनामा बसेर छुट्नु भएको छ। पौडेललाई गत 8 असारमा सुर्खेतबाट पक्राउ गरिएको थियो। पार्टीको कार्यक्रमका लागि सुर्खेत पुग्नुभएका बेला उहाँ अन्यास पक्राउ पर्नु भएको थियो। उहाँलाई हायस गाडीमा हालेर काठमाडौँ लगिएको थियो। पौडेलको परिवारले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाले पनि उहाँको पक्षमा निर्णय आएन। महान्यायाधिवक्ता कार्यालयले मुद्दा हालेपछिको थुन्सेक बहसमा अदालतले प्रमाण नपुगेको भन्दै साधारण तारिकमा छाडिदिएको छ। अदालतको आदेश लगत्तै आगामी 28 गतेको तारिक बुझेर पौडेल घरतिर हिँड्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको बताउनु भएको छ। विशेष अदालतले नेकपा एमालेका नेता विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको छ, सांसद नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको हो। उहाँले यस कर्मलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ उहाँले भन्नुभएको हो। विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव नरहेको र आम नागरिकले न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था नरहेको उहाँको दावी छ। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नु पर्दछ र मात्रै देश परिवर्तन गर्न सम्भव छ, सांसद नेउपानेले लेख्नु भएको हो। यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष हो, उहाँले लेख्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठ बीच सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भएको छ। दुवै नेताले एक अर्कासँगको नाम उल्लेख नगरे पनि लगातार राखिएका स्ट्याटसहरूलाई एक अर्कालाई लक्षित कटाक्षका रूपमा हेरिएको छ। रेशम रञ्जिता श्रीमान श्रीमती हुनुहुन्छ। सबैभन्दा पहिले रञ्जिताले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नै संगठनभित्र अस्थिरता सिर्जना गर्ने प्रविधिमाथि व्यङ्ग्य गर्नुभएको थियो। रेशमले नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग भेटेपछि उक्त व्यङ्ग्य गर्नुभएको हो। आफ्नै घरमा आगो लगाउनेले छिमेकीको घर जोगाउँछु भन्नु हास्यास्पद हुने भन्दै रञ्जिताले विगतमा पार्टीभित्र विशेष राष्ट्रिय भेला अध्यक्ष हटाउने अभियान र संसदीय दलको नेतृत्वलाई विवादमा तान्ने गतिविधि दोहोर्याउँदै आएको आरोप लगाउनु भएको हो। रञ्जिताले कुनै प्रदेशमा आफ्नै दलको प्रतिनिधित्व समेत नरहेको अवस्थामा अन्य दलका सांसद बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव नभएर प्रभावको भ्रम भएको टिप्पणी गर्नुभएको हो। रञ्जिताको उक्त स्ट्याटस सार्वजनिक भएको केही समयपछि रेशमले पनि फेसबुक मार्फत जवाफ दिनुभएको आशय बुझिने गरी स्ट्याटस लेख्नु भएको हो। हैसियत बनाइदिनेको हत्या गर्न खोज्नेहरू कहिल्यै कसैका नहुने भन्दै उहाँले आफूलाई कमजोर पार्ने प्रयास भइरहेको संकेत गर्नुभएको हो। रेशमले घरमा भ्वाङ आफूले नपारेको र आफैले भित्तामा भ्वाङ पारेर अर्काको घर ताक्नेले बहुल लट्ठीपन प्रदर्शन गरेको टिप्पणी गर्नुभएको हो। घरमा भ्वाङ मैले पारेको होइन, आफैले भित्तामा भ्वाङ पारेर अर्काको घर ताक्नेले किन बहुल लट्ठीपन प्रदर्शन गरिरहनु उहाँले लेख्नु भएको हो। धार्मिक मान्छेले सबैको भलो होस् भन्नुपर्ने जिकिर गर्दै रेशमले अर्काको सत्यानाश होस् भन्ने मान्छे कहिल्यै पुजारी हुन नसक्ने पनि टिप्पणी गर्नुभएको थियो। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। काङ्ग्रेसले सहकार्य तोड्ने निर्णय गरेपछि एमाले पार्टीको तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिइएको हो। बागमतीमा काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री हुनुहुन्छ। आफूले मन्त्रीहरूलाई राजीनामा दिनको लागि निर्देशन दिइसकेको एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बताउनु भएको हो। उहाँले भन्नुभयो, काङ्ग्रेसको निर्णयपछि हामीले उहाँहरूसँग पनि कुरा गर्यौं। उहाँहरूले सहकार्य तोड्ने कुरा स्वीकार गर्नुभयो, त्यसैले सरकारबाट बाहिरिने निर्णय गरेका हौं। उहाँले केन्द्रको निर्देशनपछि आफूले मन्त्रीहरूलाई राजीनामा दिन भनेको समेत बताउनु भएको थियो। बागमतीमा एमालेको तर्फबाट 6 जना मन्त्री छन्। 14 मन्त्रालयलाई घटाएर 8वटामा कायम गर्दै हिजो मुख्यमन्त्री बानियाले 6 जना मन्त्रीलाई बिना विभागीय बनाउनु भएको थियो। नागरिक अभियन्ता डाक्टर देवेन्द्र राज पाण्डेको शुक्रबार साँझ निधन भएको छ। उहाँको शुक्रबार साँझ 7:40 काठमाडौँको विशालनगर स्थित निवासमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको हो। उहाँको बिहिबार ह्याम्स अस्पताल र पाटन अस्पतालमा उपचार गराए पनि उपचार सम्भव नभएपछि घरमै ल्याइएको हो। उहाँ क्यान्सरको उपचारमा रहनु भएको थियो। उहाँको शनिबार 11 बजे पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको थियो। त्रिचन्द्र कलेजबाट स्नातक र भारतको हलादाबाद विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका डाक्टर पाण्डेले अमेरिकाको पिटर्सबर्ग विश्वविद्यालयबाट सार्वजनिक र अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएको थियो।
नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले नागरिक अगुवा, पूर्व अर्थमन्त्री तथा लोकतान्त्रिक आन्दोलनका अथक योद्धा डाक्टर देवेन्द्र राज पाण्डेको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। शुक्रबार साँझ भएको डाक्टर पाण्डेको दुःखद निधनको खबरले आफू अत्यन्त मर्माहत भएको उहाँले एक सन्देश जारी गर्दै बताउनु भएको हो। नेपालमा लोकतन्त्रको सुदृढीकरण, नागरिक स्वतन्त्रता, मानव अधिकार, सुशासन, पारदर्शिता र उत्तरदायी शासन व्यवस्थाको पक्षमा डाक्टर पाण्डेले पुर्याएको योगदान इतिहासमा सदैव सम्मानका साथ स्मरण गरिने नेता आङदाम्बेले उल्लेख गर्नुभएको हो। विशेष गरी 2062-63 सालको जनआन्दोलनका क्रममा नागरिक समाजका तर्फबाट उहाँले खेलेको नेतृत्वदायी भूमिका तथा निरङ्कुशता विरुद्ध निरन्तर उठाएको निर्भीक आवाज लोकतान्त्रिक आन्दोलनका अमूल्य सम्पत्ति भएको आङदाम्बेको भनाइ थियो। अर्थ सचिव, अर्थमन्त्री, विकास चिन्तक तथा सार्वजनिक बौद्धिक व्यक्तित्वका रूपमा डाक्टर पाण्डेले नेपालको आर्थिक नीति, सार्वजनिक प्रशासन, सुशासन र विकास सम्बन्धी बहसलाई नयाँ उचाइमा पुर्याउन दिएको योगदान पनि उत्तिकै महत्त्वपूर्ण रहेको उहाँले चर्चा गर्नुभएको हो। डाक्टर पाण्डेको निधनसँगै मुलुकले एक प्रखर बौद्धिक व्यक्तित्व, नैतिक नेतृत्व र लोकतान्त्रिक मूल्यका दृढ पक्षधर गुमाएको महसुस आफूले गरेको नेता आङदाम्बेले बताउनु भएको हो। यस दुःखद घडीमा स्वर्गीय डाक्टर देवेन्द्र राज पाण्डेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले दिवंगत आत्माको चिरशान्तिको कामना गर्नुभएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आफ्ना समस्या राख्न पुगेका दुई महिला प्रवेशद्वारमै रोकिएका छन्। विगतमा कुमारी आमाका रूपमा परिचित निहारिका राजपुत र घरेलु हिंसा पीडित बिनु यादव आज गृह मन्त्रालय पुगेर आफ्ना माग तथा समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। तर प्रहरीले मन्त्रालय परिसरमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै धरना दिएका हुन्। दुवैले मन्त्रालयको गेट अगाडि घन्टी बजाउँदै सरकार विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। उनीहरू सडकमै बसेर आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै सांकेतिक प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूलाई प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज र भोलि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका भूभागका केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। वर्षाका कारण 23 बढी जिल्लामा बाढीको उच्च जोखिम रहेकाले सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणका अनुसार 2 दिन पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहु, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जामा उच्च जोखिम रहेका छन्। यी जिल्लाहरूमा रातिको समयमा सवारी साधन सञ्चालन नगर्न प्राधिकरणले अनुरोध गरेको छ। परिस्थिति अनुसार जुनसुकै बेला पनि सवारी साधन आवागमन बन्द गर्न प्राधिकरणले भनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशका हिमाली पहाडी भूभाग, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थान र मधेस, बागमती र गण्डकी प्रदेशको तराईको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणले भारी वर्षाका कारण अचानक बाढी, पहिरो, कटान, गेग्रान, बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारीका लागि अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि विशेष बुलेटिन जारी गर्दै 2 दिनका लागि सतर्क रहन भनेको हो। सप्तरीको राजविराज स्थित जिल्ला कारागारमा जेलर रूपक मण्डलको सरुवाको माग गर्दै कैदीबन्दीहरू आन्दोलनमा उत्रिएपछि कारागार परिसर तनावग्रस्त बनेको हो। राजविराज नगरपालिका 6 स्थित कारागारमा जेलर मण्डलले चौकीदार नियुक्तिका नाममा ठूलो आर्थिक चलखेल गर्दै कैदीबन्दीहरूबाट रकम असुलेको आरोप लगाउँदै उनीहरू 3 दिनदेखि आन्दोलनमा रहेका छन्। आन्दोलनरत कैदीबन्दीहरूले जेलर मण्डलको तत्काल सरुवा र घटनाको निष्पक्ष छानबिनको माग गरेका हुन्। आन्दोलन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको थियो। त्यस क्रममा केही कैदीबन्दीहरूले शरीरमा मट्टी तेल खनाएर आत्मदाहको प्रयास गरेका थिए। कैदीबन्दीहरूले आत्मदाहको प्रयास गर्न थालेपछि प्रहरी पछि हटेको स्रोतले जनाएको छ। दृष्टिबन्धकमा राखिएको जग्गा बैंकमा राखेर 4 करोड ठगी गरेको आरोपमा धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन, मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाको जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनकी श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको हो। प्रहरी उपरीक्षक खड्काका अनुसार गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगराइन नगरपालिकाको जटही स्थित सीमा नाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका 2 निवासी गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्नका लागि गोपाल शाहसँग जग्गा दृष्टिबन्धकमा राखी कपाली तम्सु गरेर 99 लाख ऋण लिनुभएको थियो। गोविन्द शाहले दृष्टिबन्धकमा रजिस्ट्रेसन गरिदिएको जग्गापछि जग्गा धनीलाई थाहै नदिई गोपाल शाहसहित तिनैजनाले बैंकमा धितो राखी 4 करोड ऋण लिएको पाइएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको हो। जनकपुर धाम स्थित गोपाल घरबाट जग्गा धनी पूर्जा 50 थान, नागरिकता प्रमाणपत्र 18 थान, एक थान ल्यापटप र विभिन्न छाप तथा नक्साहरू बरामद गरिएको प्रहरी उपरीक्षक खड्काको भनाइ छ। भीमदत्त राजमार्ग अन्तर्गत पर्ने डडेलधुराको अमरगढी नगरपालिका 7 खरस्याङ खानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुला जाँदै गरेको सुपप्र 01001 ज 1850 नम्बरको बोलेरो जीप आज बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो भने चालकसहित 3 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का अन्दाजी 45 वर्षीय सुगन लोथाङ र सोही ठाउँका अन्दाजी 28 वर्षीय हनु लेथाल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिनुभएको थियो। झापाको गौरीगञ्जमा कारले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत गौरीगञ्ज 2 कृष्ण खोला नजिक भएको दुर्घटनामा मोरङको रतुवामाई नगरपालिका 5 गोविन्दपुरका 30 वर्षीय मोहम्मद नूर इस्लाम र सोही ठाउँका 35 वर्षीय एनबी मोजाबुल हकको मृत्यु भएको हो। मोहम्मद नूर मोटरसाइकल चालक हुन्, हक मोटरसाइकल पछाडि बसेका थिए। प्रहरीका अनुसार पूर्वतर्फ जाँदै गरेको प्र 01220 च 5101 नम्बरको कारले विपरीत दिशाबाट आउँदै गरेको BR 38 H 5547 नम्बरको मोटरसाइकललाई शुक्रबार दिउँसो 1 बजेतिर ठक्कर दिएको थियो। सङ्खुवासभाको मादी नगरपालिका 4 डाँडा गाउँमा श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 7 घर भई हाल मादी 4 डाँडा गाउँ बस्दै आएका 56 वर्षीय अमरबहादुर सार्कीले रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनु भएको हो। शनिबार बिहान 6 बजे 43 वर्षीय श्रीमती फुलमाया मदेललाई घरायसी विवादका क्रममा अमरबहादुरले खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट फुलमायाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनले निर्माण व्यवसायीलाई मात्र नभई समग्र राज्य संयन्त्रलाई नै फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। नेतृत्व सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष पाण्डेले ऐनमा गरिएका सुधारहरूले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताउनु भएको हो। अध्यक्ष पाण्डेका अनुसार विगतमा न्यून पुँजीगत खर्च हुनुमा निर्माण व्यवसायीहरूको पनि केही हिस्सा रहेको थियो। टेन्डर प्रक्रियामा 40% घटेर कबोल गर्ने प्रविधिका कारण राज्यको खर्च गर्ने क्षमता सोही अनुपातमा कम हुन पुगेको र यसले गर्दा बजारमा पर्याप्त पैसा आउन नसकेकाले अर्थतन्त्र सुस्ताएको उहाँले बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको दक्षिण पश्चिम क्षेत्रमा पर्ने चोङकिङ महानगरपालिकामा भीषण पहिरो जाँदा ठूलो भौतिक क्षति भएको छ। प्राकृतिक विपदका कारण स्थानीय घरहरू पुरिएका छन् भने ती घरभित्र रहेका मानिसहरू फँसिरहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। स्थानीय अधिकारीहरूका अनुसार अविरल वर्षा र भौगोलिक जोखिमका कारण पहाडी क्षेत्रबाट खसेको पहिरोले बस्तीमा ठूलो असर पुर्याएको छ। पहिरोका कारण कति घर पुरिएका छन् र कति मानिस बेपत्ता छन् भन्ने बारे एकिन तथ्याङ्क आउन बाँकी रहे तापनि उद्धारकर्मीहरूले निकै चुनौतीपूर्ण अवस्थामा खोजी कार्य जारी राखेका छन्। घटनास्थलमा स्थानीय सरकारले सुरक्षाकर्मी, दमकल र आपतकालीन चिकित्सा टोली परिचालन गरेको छ। पहिरो प्रभावित क्षेत्रमा यातायात र संचार सम्पर्क समेत अवरुद्ध भएको बताइएको छ। उद्धार टोलीले भग्नावशेषमा फँसेका मानिसहरूलाई निकाल्न आधुनिक उपकरणहरूको प्रयोग गरिरहेको छ। यद्यपि प्रतिकूल मौसम र थप पहिरो खस्न सक्ने जोखिमका कारण उद्धार कार्यमा कठिनाई भइरहेको समाचार एजेन्सीहरूले जनाएका छन्। चीनको दक्षिण पश्चिम क्षेत्रमा पर्ने चोङकिङ नगरपालिकामा गएको पहिरोमा पुरिएका 7 जनाको जीवित उद्धार गरिएको छ। स्थानीय अधिकारीहरूले शुक्रबार यस घटनाको पुष्टि गरेका हुन्। पेङसुइङ मियाओ र तुजिया श्वेत काउन्टी स्थित बुजियाङ नदीको तटीय क्षेत्रमा शुक्रबार बिहान करिब 9 बजे पहिरो खसेको थियो। पहिरोले सो क्षेत्रको केही घरहरू पुरेको बताइएको छ। यद्यपि क्षतिग्रस्त भएका घरहरूको एकिन संख्या भने अझै खुल्न सकेको छैन। अधिकारीहरूका अनुसार पहिरो प्रभावित क्षेत्रमा तत्कालै उद्धार टोली परिचालन गरिएको थियो। उद्धार गरिएका 7 जनालाई सुरक्षित स्थानमा पुर्याइएको छ। घटनाको विस्तृत विवरण र थप क्षतिको आकलन गर्ने कार्य जारी रहेको बताइएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न भएको जानकारी दिएको छ। अमेरिकी सैन्य बलले लगातार छैटौं रात इरान सम्बन्धित लक्ष्यहरूमा हवाई आक्रमण गरेको हो। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारीका अनुसार उक्त सैन्य कारवाही सम्पन्न भएको हो। पछिल्लो समय जारी तनावका बीच अमेरिकी सेनाले निरन्तर छैटौं रात यी आक्रमणहरूलाई निरन्तरता दिएको पुष्टि गरेको छ। इरानको दक्षिणी हर्जोगान प्रान्तका विभिन्न क्षेत्रमा अमेरिकाले गरेको आक्रमणमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै तस्मिन समाचार संस्थाले जनाएअनुसार यस आक्रमणमा अन्य 8 जना घाइते भएका छन्। उक्त समाचार संस्थाका अनुसार अहिले घटनास्थलमा आपतकालीन सेवा, सुरक्षा निकाय र अन्य समृद्ध निकायहरूले काम गरिरहेका छन्।
ट्रम्प प्रशासनले इरान विरुद्ध सम्भावित सैन्य कारवाही बढाउनका लागि इजरायलमा दर्जनौं थप रिफ्युलिङ प्लेन पठाउने जानकारी दिइएको छ। एक्सियोसको रिपोर्टका अनुसार 3 जना अमेरिकी र इजरायली अधिकारीहरूले यो कुराको पुष्टि गरेका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले सिचुएसन रुममा नयाँ सैन्य योजनाहरू हेरेपछि इरानमा ठूलो आक्रमण गर्ने विचार गरिरहनु भएको हो। यो आक्रमण हर्मोज स्ट्रेट वरपर रहेका अहिलेका स्ट्राइकरहरू भन्दा धेरै ठूलो सम्भावना रहेको छ। अमेरिकी सरकारले इरानका ऊर्जा प्लान्ट जस्ता पूर्वाधार र आणविक फ्यासिलिटीहरूमा बमबारी गर्ने विकल्पहरूमाथि छलफल गरिरहेको छ। ट्रम्पले अहिलेसम्म अन्तिम निर्णय भने गर्नुभएको छैन। पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वामा सुरक्षा फौजले सञ्चालन गरेको विशेष कारवाहीमा 24 जना लडाकु मारिएका छन्। पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसले पब्लिक रिलेसन्स आइएसपीआरले शुक्रबार जारी गरेको विज्ञप्तिका अनुसार विगत 24 घण्टामा भएका विभिन्न गुप्तचरीमा आधारित अपरेसनका क्रममा ती लडाकुहरू मारिएका हुन्। प्रतिबन्धित संगठन तहरिक ए तालिबान पाकिस्तान टिटिपीले पछिल्लो समय प्रहरी कर्मचारीहरूलाई लक्षित गरी आक्रमण तीव्र पारेपछि सुरक्षा फौजले उक्त क्षेत्रमा व्यापक खोजी तथा कारवाही अभियान सुरु गरेको हो। सेनाका अनुसार मारिएका लडाकुहरू सुरक्षाकर्मी र सर्वसाधारणको ज्यान जाने गरी भएका विभिन्न आतंकवादी गतिविधि र आक्रमणहरूमा संलग्न रहँदै आएका थिए। कारवाहीका क्रममा सुरक्षा फौजले ठूलो परिमाणमा हतियार तथा विस्फोटक पदार्थ समेत बरामद गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल प्रसङ्ग। फिफा विश्वकप 2026 का दुई दावेदार टोली मानिएका फ्रान्स र इङ्ल्यान्ड सेमी फाइनलमा पराजित भए। यी दुई टोली अब तेस्रो स्थानका लागि मैदान उत्रनेछन्। उपाधि होडबाट बाहिरिए पनि दुवै टोलीका लागि प्रतियोगिताको अन्त्य जितसँगै गर्ने अवसर अझै बाँकी रहेको छ। त्यसैले आइतबार बिहान हुने यो खेल केवल तेस्रो स्थानका लागि मात्र होइन, अधुरो सपनालाई सम्मानजनक अन्त्य हुने सङ्घर्षका रूपमा हेरिएको छ। नेपाली महिला अन्डर 19 क्रिकेट टोली एसिसी अन्डर 19 महिला प्रिमियर कपमा तेस्रो भएको छ। शनिबार भएको खेलमा इन्डोनेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल तेस्रो भएको हो। इन्डोनेसियाले दिएको 69 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। सना प्रवीण 25 रनमा अभिजित रहनु भएको हो। सावित्री धामीले 24 रन बनाउँदा करुणा विष्ट 16 रनमा अभिजित रहनु भएको हो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 68 रन बनाएको थियो। डेर्नी राम्बुले अभिजित 34 रन बनाउनु भएको हो। नि पुतु एलिनले 11 रन बनाउनु भएको हो। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाल यसअघि शुक्रबार सेमी फाइनलमा युएईसँग सुपर ओभरमा पराजित भएको थियो। युएई र थाइल्यान्ड आजै उपाधिका लागि खेल्दैछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।